यो खालको हाम्रो अवस्था छ अहिले। यो पहाडहरू यसरी भत्किरहेको छ, पानी सिमसिम परिरहेको छ। तर कहाँ छ केरा यो? हेर्नुहोस् यहाँनिर महानुभावज्यूहरू, खोलामा केरा चाहिँ फलिरहेको छ। केटाहरूले यहाँनिर चाहिँ मङ्की स्टाइलमा चाहिँ केराहरू खाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै असभ्य जस्तो देखिन्छ। एउटाले केराको बुङ्गो बोकेर ओर्तिर पर्तिर ढुङ्गोमाथि कुदिरहेको छ भने क्यात्त र चुत्त गरेर सकिरहेको छ। यो चाहिँ यहाँनिर खसिरहेको केरा भेटियो। अब यो केरा तेरा न मेरा भन्दैछन्, बगरका केरा तेरा न मेरा भन्दै केटाहरूले चाहिँ बाँदर स्टाइलमा चाहिँ भनेको ताना ताना यो कस्तो एकदम फरक तरिकाको देखिन्छ। यसरी चाहिँ ल।
त्यो भाइले खाएको छैन क्या।
खै मलाई नि एउटा।
पानीले कत्रो रहेछ त हो, माथि जानुपर्छ कि यहाँ।
यो नक्कली केरा होइन मान्नु, रियल केरा हो। ए।
को घरमा बस्यो, पानी परेर मात्रै बसेको।
भाइले।
आज भदौ महिनाको 20 गते रहेको छ महानुभावज्यूहरू र आज पनि हामी दैनिक रूपमा हिँडिरहेका छौँ। र आज रातभरिको भारी वर्षाको कारणले गर्दाखेरि यो बाघ खोला पनि निकै नै धमिलो आएको छ। र बाघ खोलामा प्लस बगुवामा पनि उत्तिकै बाढी आएको छ। तर अहिले त बाढी निकै घटिसकेको छ। हामी अब उकालो निस्किरहेका छौँ महानुभावज्यूहरू। तलको मेन बाटोमा जो बाघ खोला र बगुवाको जुन बाटोमा चाहिँ भनेको पुल नभएको कारणले गर्दा पूर्व पश्चिम चाहिँ चल्ने यातायातका साधनहरूलाई थुप्रै क्षति भएको छ। केही गाडीहरू बगाएको, मतलब अलिअलि बगाएको र चाहिँ टेम्पो पल्टिएको र थुप्रै स्कुटीहरू र बाइकहरू चाहिँ पानीमा डुबेर स्टार्ट नभएर धकेल्दै लगेको दृश्यहरू पनि हामीले देखेका छौँ। किनकि साउने झरी भदौरे भेल भन्छन् क्यारे, यस्तै हो। हामी यसरी हाम्रो केही दिनको यात्रा हामी जङ्गलतिरै निरन्तर गरिरहेका छौँ। र आज पनि हामी माथि हाम्रो चाहिँ भनेको पाइप विस्तार गर्ने काम जो हाम्रो अलिकति मेन्टेनेन्स गर्नुपर्ने थियो, त्यसको कामहरू हामी गर्नेछौँ। यसरी एकदमै ठुलो बाढी आएको थियो, तर अहिले घटेर सानो भएको छ। तर हामीलाई तर्नको लागि कुनै समस्या छैन। हामी चाहिँ यहाँबाट करिब करिब पनि 30 मिनट जस्तो यो खोले खोले हिँड्छौँ भने अनि फेरि 30 मिनट जस्तो हामी उकालो निस्केर मात्रै हामी डेस्टिनेसनमा पुग्नेछौँ। खोलाको यात्रा र उकालो बाटो र त्यसमाथि चाहिँ घाम कडा लागिदिने हो भने साँच्चै नै यो बाटो हिँड्दाखेरि निकै नै थकाइ महसुस हुन्छ, थकान हुन्छ र निकै नै गाह्रो पनि भएको महसुस हुन्छ। तर हामीहरू दैनिक हिँडिरहने मानिसहरूका लागि यो एउटा सामान्य यात्रा संस्मरण मात्रै हुनेछ, त्योभन्दा अरू केही हुनेवाला छैन। यसरी पानीहरू उम्रिरहेको छ। हामी यो लामो यात्राको क्रममा यो खोलालाई थुप्रै ठाउँमा चाहिँ नि काट्नुपर्ने अवस्था छ र थुप्रै ठाउँमा तर्नुपर्ने, जङ्घार तर्नुपर्नेहरू छ। अब भने हामी यो जङ्घारको अन्तिम अन्तिम अवस्थामा आएका छौँ र यहाँबाट भने हामी केही उकालो लाग्नेछौँ। अब चाहिँ यो अन्तिम जङ्घार हो। हामी यो अन्तिम जङ्घार तरिसके पछाडि हामी फेरि उकालो जङ्गलको बाटो लाग्नेछौँ। उकालो जङ्गलको बाटो माथि निस्केपछि त्यस पछाडि हाम्रो आजको काम सुरु हुने जानकारी म यहाँहरूलाई गराउँछु। यो चाहिँ अन्तिम जङ्घार हो आजको लागि। यहाँ पनि अलिकति झरेछ। हामी जङ्गल उकालो निस्किरहेका छौँ। एकदमै उकालो छ यहाँ। हामी लगभग अब आइपुग्यौँ डेस्टिनेसनमा। यहाँबाट जस्तो छ हाम्रो पाइप जोड्ने काम यसरी भइरहेको छ। अब चाहिँ भने यो टुचनदेखि हामी त्यो पारी जो छ आँखाले नभ्याउने ठाउँ, यो ठाउँमा हामीले पुर्याउनु छ। यति बेला हामीले यसमा चाहिँ पाइप प्लस अर्को एक्स्ट्रा सानो टुचन अनि त्यसको साथमा यो डोरी लगाएर चाहिँ हामीले यसरी पठाइरहेको छौँ। यसमा यो पाइपहरू जोड्ने कामहरू भइरहेको छ। यसरी चाहिँ जोड्ने काम फटाफट भइरहेको छ र जोड्दै हामी उता जान्छौँ। आज पानी परेन र हामीलाई डिस्टर्ब भएन भने, डेन्जर भएन भने हामी निकै काम गर्छौँ भन्ने हामीले सोचेका छौँ। हाम्रो डम्बर भाइ अनि हाम्रो सिद्धार्थ भाइ हुनुहुन्छ टेक्निसियनमा। भाइहरूले एकदम मजाले जोडिरहेको छ र यता गर्ने गरेको छ। तल हामी फेरि अर्को पुरानो टुचन तार पनि तानिरहेका छौँ। त्यहाँबाट टुचनलाई हामीले जुन पुरानो हाम्रो टुचन थियो त्यो टुचनलाई पनि तल झरेको टुचनलाई हामीले वापस तानिरहेका छौँ र यहाँबाट हामीले यसलाई एडिसनल लगाउने काम र बाँध्ने काममा प्रयोग गर्छौँ र अन्य ठाउँमा पनि हामीले आवश्यकता पर्दा लाउँछौँ। पाइपहरू हामीले यहाँ यसरी चाहिँ विस्तार राखेका छौँ र त्यो पाइपहरू यसरी चाहिँ विस्तार गरिनेछ महानुभावज्यूहरू। र आजको मौसम रातिदेखि चाहिँ बिहान 8 बजीसम्म पानी परेको थियो। त्यत्रो पानी परेको हुनाले आज दिउँसो पानी पर्दैन कि भन्ने एउटा अपेक्षा लिएका छौँ। हुन त पहाडका टाकुरा टाकुरामा बादलहरू थुप्रिरहेका छन् र यसरी घुर्मेली देखिएको छ। यद्यपि पनि हामी हाम्रा कामहरू गरिरहेका छौँ। हामीलाई पानीले डिस्टर्ब नगरे हुन्थ्यो भन्ने हाम्रो कामना छ। यसरी हामीले पारीको टुचनलाई चाहिँ लिइरहेका छौँ। टुचन एकदमै भारी हुन्छ मानवज्यूहरू। आफैमा पनि यो नम्बर 1 फलामबाट बनाइएको हुन्छ। फलाम आफैमा गह्रौँ हुन्छ र भनेको यसको स्ट्रेचिङ पावर चाहिँ एकदमै ज्यादा हुने हुन्छ, हाई क्वालिटीले बनेको हुन्छ। होइन भने सानो टुचनले तपाईँको चाहिँ भनौँ न अब धेरै टनसम्म कसरी थाम्छ त? त्यसो भएको कारणले गर्दाखेरि यो एकदमै गाह्रो छ। पहिले हामीले डोरी ल्याएर तलदेखि चाहिँ ताने हौँ। डोरी ल्याएर यहाँसम्म ल्याइसकेपछि अनि चाहिँ हामीले त्यही टुचनको माध्यमबाट तानेर हामीले यहाँ थुपारिरहेका छौँ। यो रहेको छ र हाम्रो केही साथीहरू पारीतिर पनि छन्। यो खालको हाम्रो अवस्था छ अहिले। यो पहाडहरू यसरी भत्किरहेको छ, पानी सिमसिम परिरहेको छ, तर यस्तो छ।
सफा त लड भने त यतै लड्ने रहेछ।
ब्यालेन्स पनि डाल आएन है। अब यसमा त हालिहाल्छ नि त नि, त्यसमा चाहिँ किन हाल्नु? साँच्चै दुःख छ यार।
जाँदैछ नि त सर र।
रेस्ट टाइममा।
हेलो हेलो, झोला छ कि जाँदाखेरि टाढा
ए यो भाइ अरे बल्ल फेला परेको छ।
हामी निकै नै थकान पनि भइसकेका छौँ र अब भने बेलुकीको 5 पनि बजिसकेको छ। अब यहाँबाट हिँड्दै पनि निकै जङ्गलबाट झर्नु छ र खोला पनि हिँड्नुपर्छ महानुभावज्यूहरू। अब केही छिन हामी गर्नेछौँ। आज चाहिँ 20 गते हो। आज हामीले पाइप टुचनमा लगाइसक्यौँ, आधा भइसकेको छ। अब भोलि आएर यसलाई पूर्ण गर्नेछौँ। अब यो ठाउँ चाहिँ यस्तो छ र भोलि सकिन्छ कि भन्ने हाम्रो चाहिँ धारणा छ र भोलि सकिन्छ नै। आज पानीले खासै दुःख दिएन हामीलाई, त्यसले गर्दा काम खुरुखुरु निकै काम पनि भयो। मानवजीहरू, अब बेलुकी 5 क्रस भइसकेको छ। हामी अब लाग्यौँ। अब ओह्रालै ओह्रालै झर्नुपर्नेछ। ओह्रालै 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 झरेर अनि खोलै खोला फेरि हिँडेर मात्रै हामी पुगिन्छ। जसोतसो घर पुग्दा अँध्यारो भइ नै हाल्छ र अब चाहिँ हामी ओह्रालै ओह्रालो लाग्यौँ तारे भिरबाट। यसरी चाहिँ यो भिर, हामी यो भिरकै टाकुराबाट हिँड्नुपर्छ। यहाँदेखि मान्छे चिप्ल्यो भनेदेखि त कहाँ कहाँ रिङ्गटा चलिहाल्छ, हेर्नुहोस् है। तर हामी चाहिँ अब यो बानी भएर यस्तै धस्किँदै धस्किँदै भए पनि हिँड्छौँ। अब ऐट ऐट ऐट। अब यस्तो छ। त्यहाँबाट पारी हेर्नुहोस्, पारीको गाउँहरू र त्यहाँका बादलका घुम्टो ओढेर बसेका हाम्रा पहाडहरू रिसाएको जस्तो देखिन्छ, घरिघरि कालो कालो देखिन्छ। तर फेरि यतातिर आउँदाखेरि घामहरू लागेर हरियालीसँग केही मुस्कुराएको पो हो कि जस्तो पनि भान हुन्छ। एनिवे, साथीहरू धेरै तल पुगिसके। अब यस्तो छ। अब त्यो अब भने हामी लगभग खोलामा झरिसकेका छौँ। अब यो खोलाबाट हामी तेर्सै तेर्सै हिँड्नेछौँ। यो बाटो यस्तो छ। भदौको 20 गते भइरहँदा पक्कै बाटाहरू चिप्ला हुन्छन्, खोलाहरूमा बाढी आउँछन्, पहिरो जान्छन्। यो प्राकृतिक नियम हो। So no doubt and no worry. अब हिजो हामी यो बाटो हिँडिरहेका थियौँ, तर यो बाटो पनि अब खोलाले यसरी भत्काएर भत्काएर यहाँ अप्ठ्यारो बनाएको छ है। अप्ठ्यारो बनाएपछि हामीले त्यता माथिबाट फाँडेर हिँड्न थालेका हौँ। यस्तो छ अवस्था। यी यसरी यसरी तिर तिर भएर भत्किरहेको छ, जसलाई हामी भुसे भन्छौँ। तर हाम्रा यी सबै पहाडहरूबाट हरेक वर्ष चाहिँ बग्ने खोलाहरू धमिलो हुँदै बग्छन्, बालुवा, गिटी, माटो, ढुङ्गा बगाएर बग्छन्। त्यसले हाम्रो पहाडहरूलाई ख्याइरहेको हुन्छ महानुभावज्यूहरू। काहीँ न काहीँ त्यो चिजहरू कटान हुँदै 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 बङ्गालको खाडीतिर बगिरहँदाखेरि सायद काहीँ न काहीँ त्यो यताको माटा, ढुङ्गा, बालुवा, गिटी सबै चिजहरू चाहिँ गएर त्यता थुप्रिने क्रम भएपछि सतहभित्रका अनगिन्ती चिजहरू देखिँदै भत्किँदै जाने पक्कै हुन्छ। र हामीले देखेका छौँ, धेरै पहिले पहिले रोपेका डाँडातिर भएका बरपिपलहरूका फेदमा धेरै अग्लो हुन्छ माटो, किनकि बरपिपलले थामेको। तर त्यसको ओरतिर परतिर भनेको खिँदै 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 गएर चाहिँ तपाईँको गहिरो बनिसकेको हुन्छ। यसले पनि दशक बितेको र शताब्दी बितेको हामीले सहजै अनुमान गर्न सकिन्छ। महानुभावज्यूहरू, अब चाहिँ भने बेलुकीको 6 पनि बजिसकेको छ र चाहिँ हामी अब लगभग लगभग तल बाटोमा पनि आइपुग्न लागेका छौँ। र आजको दिन हामीहरूले यसै गरेर बिताइयो, कठोर मेहनतका साथमा, कडा परिश्रम अनि साँच्चै नै एउटा जोखिमयुक्त ठाउँमा भन्नुपर्छ। र आजको दिन बाट म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला हाम्रो YouTube okay Dharan. Thank you so much सबैलाई फर वाचिङ भन्न चाहन्छु। फेरि हामी पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म लगायत सबैलाई बिदा दिनुहोस्। नमस्कार।